नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा तपाईहरुमा आज नयाँ भिडियो लिएर म उपस्थित भइसकेको छु। साथीहरू, नेपाल खानेपानी संस्थानले विभिन्न ठाउँहरूबाट विभिन्न सङ्ख्यामा विभिन्न पदहरूमा विज्ञापन खुलाइसकेको छ र आजको यो भिडियोमा चाहिँ तपाईहरुलाई म उक्त विज्ञापनको बारेमा सम्पूर्ण जानकारी एकदमै डिटेलमा बताउन गइरहेको छु। कुन कुन ठाउँबाट कुन कुन पदमा कति सङ्ख्यामा विज्ञापन खुलेको छ त्यसको सम्पूर्ण जानकारी दिनेछु। त्यसमा तपाईँले कसरी एप्लाई गर्ने त्यसको जानकारी दिनेछु र यसमा एप्लाई गर्नका लागि तपाईँलाई आवश्यक पर्ने योग्यता, अनुभव लगायतका कुराहरूको सम्पूर्ण जानकारी आजको यो भिडियोमा तपाईँले पाउन सक्नुहुनेछ। तपाईँहरूका लागि एकदमै महत्त्वपूर्ण भिडियो रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउन पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू आजको भिडियो। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ नेपाल खानेपानी संस्थान करार सेवामा खुल्ला प्रतियोगिताबाट पदपूर्ति गर्ने सम्बन्धी सूचना भनेर यो चाहिँ 2078 साल 12 महिना 1 गते यसको विज्ञापन प्रकाशित भएको छ। र यसमा भनेको छ, हेर्न सक्नुहुन्छ, यस संस्थानमा रिक्त रहेका पदहरूमध्ये खुल्ला प्रतियोगितात्मक अन्तर्वार्ता परीक्षाद्वारा 6 महिनाका लागि भनेको छ। यसमा तपाईँले एप्लाई गरिसकेपछि 6 महिनाका लागि काम गर्नुपर्नेछ तथा 6 महिनाको तपाईँले नियुक्ति पाउनुहुनेछ, जुन चाहिँ अन्तर्वार्ताबाट तपाईँको यसमा सिलेक्सन गर्नेछ इन्टरभ्यूबाट भनेर भनेको छ। र यसमा तपाईँले एप्लाई गर्नका लागि दरखास्त फारमको साथ सचिव योग्यता भनेको छ। तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्ट्सहरू, त्यसपछि तालिम, त्यसपछि अनुभव भनेको छ, अनि नागरिकताको प्रमाणपत्र आदि कागजको प्रतिलिपिहरू एक एक प्रति भनेको छ। अब तपाईँले यसमा आफ्नो नागरिकताको फोटोकपी, त्यसपछि तपाईँको तालिमहरू, अनुभव र तपाईँका सचिव योग्यताका जुन फोटोकपीहरू हुन्छन् ती लिएर तपाईँले यसमा फारम भर्नुपर्ने हुन्छ। एक एक प्रति चाहिँ लिनुपर्ने हुन्छ भनेर भनेको छ। त्यसपछि सँगै तपाईँले दरखास्त दस्तुर बुझाएको रसिद राख्नुपर्नेछ। यसमा एप्लाई गर्नका लागि तपाईँले पैसा बुझाएको रसिद पनि यो फारमसँगै लिएर जानुपर्ने हुन्छ, जुन चाहिँ गोरखापत्रमा प्रथम पटक प्रकाशित भएको मितिले 30 दिनभित्र भनेको छ। भनेको अब 12 महिना 1 गते यसको विज्ञापन भएको छ भने अबको 30 दिनभित्र यसमा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। यो चैतको महिनाभरि यसको डेट रहेको छ। 12 महिना 1 गते विज्ञापन खुलेको छ भने अब 30 दिनभित्र तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। र अब चाहिँ तपाईँहरूलाई म कुन कुन पदमा विज्ञापन खुलेको छ त्यसको बारेमा बताउन गइरहेको छु। सबैभन्दा पहिला तपाईँहरू यहाँ विज्ञापन नम्बर देख्न सक्नुहुन्छ, त्यसपछि पदहरू दिएको छ हेर्न सक्नुहुन्छ। यहाँ जुनियर प्लम्बरका लागि विज्ञापन खुलेको छ, जुन चाहिँ तेस्रो तह 3 तहको रहेको छ, प्राची सेवा समूह रहेको छ। यसमा 7 जनाका लागि माग गरेको छ। जुनियर प्लम्बरका लागि 7 जना विज्ञापन खुलेको छ। यसमा चाहिँ विराटनगरबाट 1 जना, त्यसै गरी लाहानबाट 1, जनकपुरबाट 1 जना, त्यसै गरी कलैया र वीरगन्जबाट 1 1, त्यस्तै यतापट्टि रहेको छ बुटोलबाट 1 जना गरी जम्मा जम्मी 7 जना यसले माग गरेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि योग्यता भनेको तपाईँले एप्लाई गर्नका लागि योग्यता भनेको हेर्न सक्नुहुन्छ। 8 कक्षा उत्तीर्ण गरी मान्यता प्राप्त संस्थाबाट 3 महिनाको तालिम वा साधारण लेखपढ गर्न जान्ने भई सम्बन्धित काममा 3 वर्षको अनुभव प्राप्त भनेको छ। तपाईँले यसमा 8 कक्षा मात्रै पास गर्नुभएको छ भने एप्लाई गर्न सक्नुहुन्छ र तपाईँले 3 महिनाको तालिम लिएको हुनुपर्छ। 3 महिनाको तालिम लिएर एक तपाईँसँग 8 कक्षा उत्तीर्ण गरेको योग्यता छ भने चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, अथवा तपाईँ साधारण लेखपढ गर्न मात्रै जान्ने हुन्छ भने पनि एप्लाई चाहिँ गर्न सक्नुहुन्छ, तर 3 वर्षको अनुभव चाहिँ हुनुपर्छ भनेको छ। र यसमा लाग्ने दस्तुर भनेको 700 रुपियाँ तपाईँले यसमा पैसा तिर्नुपर्ने हुन्छ। अर्को रहेको छ लाइट ड्राइभर पदमा, यो पनि तेस्रो तहको रहेको छ, प्रचा भनेर भनेको छ। यो चाहिँ सेवा समूह, यसका लागि पनि 7 जना माग गरेको छ लाइट ड्राइभरका लागि, जसमा चाहिँ वीरगन्जका लागि 1 जना, पोखराका लागि 1 जना, बुटोलका लागि 1 जना रहेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि यतापट्टि प्रधान कार्यालय यसको हेड अफिसका लागि पनि 4 जना विज्ञापन खुलेको छ, 4 जनाको लागि माग गरेको छ। यसमा अब तपाईँको योग्यता भनेको नेपाली लेखपढ गर्न सक्ने भई हलुका सवारी चालक लाइसेन्स प्राप्त भनेको छ। अब तपाईँले सामान्य लेखपढ गर्न जानुहुन्छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ र हलुका सवारी चालक लाइसेन्स प्राप्त तपाईँसँग लाइसेन्स चाहिँ ड्राइभिङ लाइसेन्स हुनुपर्छ एप्लाई गर्नका लागि। यसमा एप्लाई गर्नका लागि तपाईँले पैसा भनेको 700 नै तिर्न पर्ने हुन्छ, यहाँ भनेको छ, हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को 3 नम्बरमा हेर्न सक्नुहुन्छ प्लान्ट एटेन्डेन्ट भनेको छ। प्लान्ट एटेन्डेन्ट पनि चाहिँ तेस्रो तहको 3 तहको रहेको छ। यो पनि प्राची सेवा समूह रहेको छ। 1 जनाका लागि यसले माग गरेको छ, जुन चाहिँ बुटोलका लागि 1 जना विज्ञापन खुलाएको छ। यसमा एप्लाई गर्नका लागि 8 कक्षा उत्तीर्ण गरेर तपाईँले 3 महिनाको तालिम प्राप्त गरेको हुनु पर्यो, अथवा तपाईँले सामान्य लेखपढ गर्न जानुभएको छ भने 3 वर्ष अनुभव छ भने एप्लाई गर्न सक्नुहुन्छ, जसका लागि 700 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ ल्याब बोय पदका लागि। ल्याब बोयमा पनि तेस्रो तहको रहेको छ। ल्याब बोय पदका लागि प्रागु भनेर यसको सेवा समूह रहेको छ। यसमा 3 जनाका लागि ल्याब बोय माग गरेको छ, हेर्न सक्नुहुन्छ। विराटनगरका लागि 1 जना, त्यसै गरी कलैयाका लागि 1 जना र त्यसपछि अर्को चाहिँ बुटोलका लागि हेम्जाका लागि 1 जना भनेको छ, हेर्न सक्नुहुन्छ। 1 जना विराटनगर, त्यसपछि 1 जना वीरगन्ज र एकजना चाहिँ हेम्जाका लागि यसले विज्ञापन खुलेको छ, हेर्न सक्नुहुन्छ। यसरी यहाँ दिएको छ। यसका लागि पनि योग्यता भनेको तपाईँ हेर्न सक्नुहुन्छ, 8 कक्षा पास गर्नुभएको छ भने पनि यसमा एप्लाई गर्न सक्नुहुन्छ अथवा तपाईँले 3 महिनाको तालिम चाहिँ हुनुपर्छ। 8 कक्षा पास गर्नुभएको छ भने 3 महिनाको तालिम हुनुपर्यो र सामान्य लेखपढ गर्न जान्नुहुन्छ भने चाहिँ 3 वर्षको अनुभव छ भने, काम गरेको अनुभव छ भने यसमा एप्लाई गर्न सक्नुहुन्छ। र यसमा पनि तपाईँले 700 रुपियाँ पैसा चाहिँ तिर्न पर्ने हुन्छ। र अर्को रहेको छ 5 नम्बरमा हेल्पर पद रहेको छ। हेल्पर पद जुन चाहिँ दोस्रो तह 2 रहेको छ, यो प्रा इमे सेवासम्म रहेको छ भने यसका लागि 14 जना हेल्पर पदमा 14 जना विज्ञापन खुलाएको छ, जसका लागि तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकजना भनेको राजविराजका लागि रहेको छ, त्यस्तै गरी एकजना जनकपुर, त्यसपछि एकजना कलैया र एकजना वीरगञ्ज, त्यसै गरी 2 जना पोखरा रहेको छ, त्यसपछि 4 जना चाहिँ बुटोलका लागि रहेको छ भने एकजना तौलियावा, त्यस्तै 2 जना धनगढी, त्यस्तै एकजना महेन्द्रनगर गरेर 14 जनाका लागि यसले विज्ञापन खुलाएको छ। यसमा चाहिँ अब यसमा एप्लाई गर्नका लागि तपाईँ 5 कक्षा उत्तीर्ण गरी कम्तीमा 1 महिनाको तालिम प्राप्त असाधारण लेखपढ गर्न जान्ने भनेको छ भई 2 वर्षमा अनुभव। तपाईँ 5 कक्षा मात्रै पास गर्नुभएको छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ, तर तपाईँसँग 1 महिनाको तालिम चाहिँ लिएको हुनुपर्छ यसमा चाहिँ। अथवा तपाईँ सामान्य लेखपढ गर्न मात्रै जान्नुहुन्छ भने पनि एप्लाई गर्न सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले 2 वर्षको अनुभव प्राप्त गरेको हुनुपर्छ यसमा एप्लाई गर्नका लागि र 600 रुपियाँ तपाईँले यसमा पैसा बुझाउनु पर्ने हुन्छ। र त्यसपछि कार्यालय सहयोगका लागि पनि विज्ञापन खुलेको छ। कार्यालय सहयोगी चाहिँ जुन चाहिँ एक तहको रहेको छ, प्र प्र सेवासम्म रहेको छ, यसका लागि 14 जना विज्ञापन खुलाएको छ। यसमा चाहिँ अब 2 जना भनेको हेर्न सक्नुहुन्छ विराटनगरका लागि, त्यसपछि एकजना जनकपुर, त्यसपछि एकजना चाहिँ कलैया, 2 जना वीरगञ्ज, 5 जना पोखरा, त्यस्तै 2 जना बुटौल र एकजना कृष्णनगर गरेर यसरी विज्ञापन खुलेको छ। जम्मा जम्मी 14 जना। यसका लागि तपाईँलाई एप्लाई गर्नका लागि सामान्य लेखपढ गर्न जाने अथवा साधारण लेखपढ गर्न जाने हुनुहुन्छ भने एप्लाई गर्न सक्नुहुन्छ। यसरी विज्ञापन खुलेको छ नेपाल खानेपानी संस्थानमा, हेर्न सक्नुहुन्छ। त्यसपछि यसमा उमेर भनेको तपाईँ 18 वर्ष पुरा भएर 40 वर्ष ननाएको हुनुपर्छ, 18 वर्ष पुरा भएको हुनुपर्यो र 40 वर्षभन्दा कम तपाईँ उमेर हुनुपर्यो। त्यसपछि नेपाली नागरिक हुनुपर्यो तपाईँ चाहिँ, र नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएको, कुनै पनि अब मुद्दा मामिलाहरूमा नपरेको, त्यस्तो चाहिँ नलागेको मुद्दाहरू भनेर भनेको छ। र छनौटको आधार चाहिँ अन्तर्वार्ता हुनेछ, तपाईँको इन्टरभ्यूबाट चाहिँ यसमा सेलेक्सन गरिनेछ भनेर भनेको छ। र अन्तर्वार्ताको समय स्थान चाहिँ पछि पत्रिकामा प्रकाशन गरिनेछ भनेको छ। यही गोरखापत्रमा अब केही समयपछि यसले चाहिँ यसको अन्तर्वार्ताको स्थान र समय चाहिँ प्रकाशन गर्नेछ भनेर भनेको छ। अब तपाईँसँग यसरी 8 पास गर्नु मात्रै भएको छ भने चाहिँ यसमा सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। र यसमा अनुभव अथवा तालिमहरू मागेको उसमा चाहिँ तपाईँसँग अब यसमा तोकिएको तालिम 3 महिनाको अथवा 3 वर्षको अनुभव छ भने चाहिँ यसमा एप्लाई गर्न सक्नुहुन्छ। र एप्लाई गर्नका लागि तपाईँले आफ्नो सम्पूर्ण डकुमेन्ट्सहरू, जुन शैक्षिक योग्यता, तालिम, अनुभवका डकुमेन्ट्सहरू, त्यसपछि तपाईँको नागरिकताको, त्यसपछि तपाईँको फोटोहरू लिएर यसको अफिसमा चाहिँ तपाईँले जानुपर्ने हुन्छ, जसमा चाहिँ पैसा बुझाएको भाउचर तपाईँले पैसा बुझाउनु पर्ने हुन्छ र त्यो भाउचर पनि तपाईँले फारममा राखेर यसको अफिसमा गएर एप्लाई गर्नुपर्ने हुन्छ। यो जानकारी मैले तपाईँलाई गराएँ। र यसरी खानेपानी संस्थानमा विज्ञापन खोलेको छ, तपाईँले यसमा सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। र मैले सम्पूर्ण कुरा तपाईँलाई जानकारी गराइसकेको छु। तपाईँले कस्तो लाग्यो भिडियो त्यस्तै प्रतिक्रिया दिनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनु होला। धन्यवाद।